NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि सधैँका लागि।
नमस्कार दर्शक, आज प्रजातन्त्र दिवस। हाम्रो देशमा प्रजातन्त्र आयो, नेपाली जनताले के पायो? लोकतन्त्र आयो, लुटतन्त्रमा परिणत भयो। अनि सँगै लोकतान्त्रिक गणतन्त्र आयो, भ्रष्टाचारीको मुलुक भयो। यस्तो अवस्था छ देशमा। किन यस्तो भयो? यसको दोषी काङ्ग्रेस नै हो त। आज हाम्रो बिचमा नेपाली काङ्ग्रेसका एकजना शीर्ष नेता पूर्व प्रधानमन्त्री गोपालमान श्रेष्ठ हुन्छ। श्रेष्ठजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
काङ्ग्रेसले देश बनाउन सकेन। प्रजातन्त्र दिवस तपाईँहरूले मनाइरहँदाखेरि लुटतन्त्र, भ्रष्टाचारी पार्टी, किन यस्तो भयो काङ्ग्रेस?
ऋषिजी, तपाईँले भने जस्तो होइन।
किन होइन?
नेपाली
जनताले भन्न थालिसके, मैले हो र को मान्छे?
नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू बीपीको नेतृत्वमा गणेशमानजी, सुवर्णजी लगायतका तत्कालीन अवस्थामा मातृकाजी पनि भएर, टङ्कप्रसादजी सारा भएर 104 वर्षको राणा शासनको अन्त गरेको कुरो बुझ्नु।
अन्त्य गर्नु तर के पाए राणा शासनको अन्त्य भयो, प्रजातन्त्र आयो, बीपी कोइराला प्रधानमन्त्री बन्नुभयो।
होइन, होइन, 104 वर्षको के भने राणा शासनलाई अन्त गरेर त्यति बेला राजा राज संस्था पनि पिजडामा थियो। मोज मस्ती सब गराउने तर अधिकार केही नदिने। त्यति बेला नेपाली काङ्ग्रेसले आन्दोलन गरेर 2007 सालको कार्तिकदेखि सुरु गर्यो। जनमुक्ति सेना खडा गरेर जनमुक्तिले 2007 साल कार्तिकदेखि पूर्वाञ्चलबाट के अरे कब्जा गर्दै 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 बाँके बर्दिया र पश्चिमतिर पनि पुग्यो। सारा चिज भएर त्यो 4-5 महिनाको अन्तरालमा जनमुक्ति जो परिचालन गरियो।
होइन, विगतको कुरा नगर्नु, वर्तमानको कुरा गर्नुहोस् न। अहिले तपाईँले के गर्नुभयो?
होइन, त्यस
प्रजातन्त्रमा के भयो त? देशमा विकास भयो?
ए बाबा,
75 वर्षमा प्रजातन्त्र आएको, जनताले सेवा सुविधा पाए, 50वटा प्रधानमन्त्री देशले पाए, तपाईँले के गर्नुभयो?
हामी सुन्नु न, नेपाली जनता त्यति बेला रैती थियो, रैतीबाट नागरिक बन्यो।
अहिले पनि नागरिक छन् नेपाली जनता। नेपाली जनता खोइ सम्पन्न
होइन, नेपाली जनता नागरिक बन्यो। नेपाली जनता नागरिक बनेर 7 सालपछि त्यही बेलामा संविधान सभाको चुनाव हामीले मागेका थियौँ। त्यति बेला 7 सालमा नेपाली काङ्ग्रेस, राजा र राणाको बिचको सम्झौताबाट के अरे यहाँ डेमोक्रेसी इस्टाब्लिस भयो।
होइन, प्रजातन्त्र कुरा नगर्नुहोस्। आज 75 वर्ष भयो होइन?
74 वर्ष।
देशमा के भयो?
होइन, धेरै
न प्रगति, न उन्नति, न विकास, न रोजगारी,
धेरै परिवर्तन भयो। त्यो के अरे 7 सालको अवस्थादेखि हेर्नुहुन्छ भने धेरै प्रगति भएको छ। अब के भने राजाले बिचमा बेमानी गर्यो र के भने विभिन्न नेतालाई प्रधानमन्त्री बनाउँदै गयो र के अरे संविधानको सभाको चुनाव नदिएपछि 14 सालमा भद्र अवज्ञा आन्दोलन भयो।
त्यो इतिहास पनि सबैलाई थाहा छ।
होइन, थाहा छैन कतिलाई।
बीपी कोइरालाले लेखिसक्नु भएको छ।
त्यति बेला जन्मिएको मान्छे, 7 सालमा जन्मिएको मान्छे अहिले 74 वर्ष पुग्यो, कुरो बुझ्नु न।
त्यस अहिलेका ठिटाहरूलाई त धेरैलाई के अरे त्यो त्यति बेलाको इतिहास थाहा छैन।
अहिलेका युवाहरू इतिहास छैन, वर्तमान र भविष्यको खोजीमा छन्।
होइन होइन, पहिला
देश बनाउनु पर्यो।
इतिहास हाम्रो इतिहास पाठ्यक्रममा नै राख्नुपर्छ। पाठ्यक्रममा पनि जस्तै राणाको इतिहास हामीले पढ्छौँ, राजाको इतिहास पनि पढ्छौँ, काङ्ग्रेसले गरेको परिवर्तनको इतिहास पनि पाठ्यक्रममा राखिनुपर्छ भन्ने मेरो मान्यता हो। कुरा के हो भनेदेखि ऋषिजी आयो, त्यसपछि हामीले सत्याग्रह गर्नु पर्यो तिनवटा पार्टी मिलेर। त्यति बेला तिनवटा पार्टी जन्मिसकेको थियो, संयुक्त प्रजातन्त्र पार्टी समेत काङ्ग्रेस मिलेर गरेपछि 15 सालमा संविधान सभाको चुनाव दिएन, संविधान सभाको चुनाव दिएन। त्यसपछि के अरे यो पार्लियामेन्टको चुनाव दिएपछि कङ्ग्रेसले भाग लियो र बीपीको नेतृत्वमा 2/3, त्यति बेला त वामपन्थी त थिँदै थिएन भने हुन्छ। त्यति बेला अपोजिसनमा गोर्खा परिषद आयो, भरत शमशेरको पार्टी। नेपाली काङ्ग्रेसले 2/3 एब्सोल्युट बहुमत जितेर 74 सिट जितेर सरकार चलायो, सरकार बनायो र बीपीले काम गर्दै हुनुहुन्थ्यो, गर्दै हुनुहुन्थ्यो, सपनाहरू देख्दै हुनुहुन्थ्यो, होइन।
होइन, विगतको कुरा नगर्नुहोस्, तपाईँ वर्तमानको कुरा गर्नुहोस्। आज तपाईँले प्रजातन्त्र दिवस मनाउनु भयो, सुन्नुहोस् न, देशमा के भयो मलाई बताउनुहोस् न।
त्यसपछि सुन्नु न, त्यसपछि सुन्नु न, सुन्नु ऋषिजी, बीपीले धेरै महिना काम गर्न पाएन। सब आखिरमा 17-18 महिनापछि उहाँलाई पौष 1 गते के अरे राजाले कु गर्यो। राजा महेन्द्रले, तत्कालीन राजाले आर्मीलाई प्रयोग गरेर आर्मीको बलमा के भने त्यति बेलाको प्रधानमन्त्री लगायत सारालाई के अरे कार्यक्रमबाट नै, तरुण दलको कार्यक्रममा प्रमुख अतिथि भएर बसिरहेको बेलामा प्रधानमन्त्रीलाई पनि घोषणा गरेर कु समात्यो गरेर प्रजातन्त्रको पनि हत्या गर्यो र बहुदलीय व्यवस्थाको इन्ड भयो, समाप्त गर्यो। कुरा बुझ्नु। त्यसपछि बिचमा 30 वर्ष त पञ्चायत आयो नि, राजाको शासन आयो नि।
होइन, 30 वर्षमा बरु राजा महेन्द्रले विकास गरे, तपाईँले गर्नुभयो।
होइन होइन, राजाले 30 वर्षसम्म जो किसिमले काम गर्यो डेभलपमेन्ट हुन सकेन। हामी आन्दोलनमा 17 साल पौष 1 गतेपछि
होइन, पृथ्वी राजमार्ग कसले बनाइदिएको? राजा महेन्द्रले बनाइदिएको होइन।
सुन्नु न, सुन्नु, होइन होइन, सुन्नु न, सुन्नुहोस्, सुन्नु न, सुन्नुहोस्।
पूर्व पश्चिम राजमार्ग कसले बनाइदिएको? राजा महेन्द्रले बनाइदिएको होइन। तपाईँले आज राजा महेन्द्रले बनाएको सडकमा गाडी कुदाइरहनु भएको छ।
तपाईँले के भन्दाखेरि हामीले सबै सपना बीपी कोइरालाले देखाउनु भएको हो। तपाईँको सिद्धार्थ राजमार्ग बन्नुहोस्, पृथ्वी राजमार्ग बन्नुहोस्, के अरे के भनेदेखि पूर्व पश्चिम राजमार्ग बन्नुहोस्। राजाले 18 सालमा गैँडाकोटमा पूर्व पश्चिम राजमार्गको शिलान्यास गरे। त्यसको बारेमा त म विद्यार्थी थिएँ। मैले के अरे पूर्व पश्चिम राजमार्ग नेपालीको भाग्यरेखाको निबन्ध लेखेर त्यो बेलामा निबन्ध एउटा लेखाएको थियो, त्यसमा के अरे गोल्ड मेडलिस्ट पाउने मै हो हेर्नुहोस्। र राजाको हातबाट तकमा लिन आउनु पर्यो भन्दा म यो के तानाशाह राजाको हातबाट लिन भनेर म नआएको कुरो बुझ्नु नि।
होइन, विगतको कुरा छोडिदिनुहोस्, किनभने तपाईँ काङ्ग्रेसको प्रजातान्त्रिक काङ्ग्रेसको कार्यवाहक सभापति नै बन्नुभयो।
अब यो सुन्नु न, सुन्नु,
सुन्नुहोस् है इतिहास। अब म तपाईँलाई आजको दिनतिर केन्द्रित गर्न चाहन्छु।
इतिहास चाहिँ सबै सुन्नुहोस्, सुन्नुहोस्
तपाईँले बीपी कोइरालाले के गर्नुभयो, गणेशमान सिंहले के गर्नुभयो, कृष्णप्रसाद भट्टराईले के गर्नुभयो, गिरिजाप्रसाद कोइरालाले के गर्नुभयो, 62-63 सालको क्रान्तिको नेतृत्व गर्नुभयो, सबै कुरा थाहा छ।
ऋषिजी, होइन ऋषिजी, ए ऋषिजी, होइन होइन होइन।
46 सालको जनआन्दोलनको नेतृत्व गर्नुभयो कृष्णप्रसाद भट्टराई, गणेशमान सिंहले। सुन्नुहोस्, देशमा प्रजातन्त्र छ, आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ।
र हामीले 17 साल पौष 1 गतेपछि पार्टी प्रतिबन्ध भयो। सारा नेताहरूलाई के अरे बीपी लगायतका शीर्ष नेताहरूलाई यहाँ ठुनुवामा राखियो र पछि सुन्दरीजलमा राखियो नेताहरूलाई। केही नेता जस्तै सुवर्णजी बाहिर हुनुहुन्थ्यो र हामीहरू के भने त्यसपछि पार्टी प्रतिबद्ध भयो, हाम्रा साथीहरू भागाभाग भयो, होइन, नेताहरू भागाभाग भयो, त्यो अवस्था आयो।
है, त्यो कुरा छोडिदिनु गोपालमानजी, मेरो प्रश्नको तपाईँले आशय बुझ्नु भएन।
त्यसले गर्दा त्यसले छोड्न हुँदैन ऋषिजी, त्यो कुरा छोड्ने साथ त किन के भने अवरुद्ध भयो। 30 वर्षसम्म के भने यहाँ धेरै घटनाहरू घटे, धेरै उसहरू भए, होइन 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 होइन, सुरजपुरा काण्डको घटना घट्यो।
अनि 46 सालमा प्रजातन्त्र आएपछि तपाईँले के गर्नुभयो? तपाईँ मन्त्री बन्या होइन, तपाईँले के गर्नुभयो?
के अरे गिरिजाप्रसाद कोइरालालाई विकल्पको खोजी गर्न जानुहोस् भनेर पठाएपछि सुरजपुरा काण्डको एउटा ठुलो घटना घट्यो। त्यसको पनि आज किताब विमोचन गरेका थियौँ हामीले पार्टी अफिसमा। यो प्रजातन्त्र सेनानीहरूको आज दोस्रो महाधिवेशन गऱ्यौँ। यसले गर्दाखेरि ऋषिजी के भन्दाखेरि यो 30 वर्ष बिचमा अवरोध नभएको भए, खुरुखुरु बिपीलाई काम गर्न दिएको भए काङ्ग्रेसले 3-4 वटा चुनाव इजिली जितेर अगाडि बढ्थ्यो र मुलुकको कायापलट गर्थ्यो, कुरो बुझ्नु न। तर के भने राजा महेन्द्रले त्यति बेला के अरे यो बिपीले भन्दा मैले चाँडै गर्छु भनेर व्रत बाटो हुनुभयो, व्रत टाटो हुनुभयो। त्यसले गर्दाखेरि के अरे मुलुकले दुःख पायो।
होइन, आज पूर्व राजा ज्ञानेन्द्र शाहले तपाईँहरूमाथि थ्रेट गर्नु भएको छ, मैले राजगद्दी छोडेँ जनताको चाहना अनुसार, सेवा सुविधा छोडेँ, तर अहिले आएर दलहरू असफल भए, भ्रष्ट भए, उनीहरूले काम गरेनन्, अब म चुप लागेर बस्दिनँ, म फेरि पनि राजा बन्छु भनेर घोषणा गर्नुभएको छ।
अनि
के गर्नुहुन्छ अब तपाईँहरू?
होइन ज्ञानेन्द्रजी त अहिले के भन्दाखेरि ज्ञानेन्द्रजीले के अरे विदाउट ब्लड सेड 62-63को जो आन्दोलनपछि हामीले के अरे त्यति बेलामा 11औँ अधिवेशन गर्दा गणतन्त्रमा जाने भनेर पास गरेका छौँ, सङ्घीयतामा जाने भनेर पास गरेका छौँ, संविधान सभाबाट संविधान बनाउने भनेर पास गरेका छौँ, समावेशी कुरा पास गरेका छौँ। मेरै कार्यवाहक मै कार्यवाहक हुँदा 62 सालमा माघमा गरेको अधिवेशनले सबै कुरा गरे हो। ज्ञानेन्द्रजी धेरै टाठो नबन्नु भएको भए सायद 62-63को जनआन्दोलन गर्न पर्थेन होला। उहाँले फेरि के भन्दाखेरि 61 साल असोज 18 गते जो कु गर्नुभयो, अर्को इलेक्टेड के अरे प्रधानमन्त्री शेरबहादुरलाई कु गर्नुभयो र उही बाउको पाटो, उही महेन्द्रको पाटो उहाँले के भनेदेखि सारा पार्टी प्रतिबन्ध लगाएर उहाँले त्यो किसिमको कार्य गरेको हुनाले यो अवस्था आएको हो।
होइन, पूर्व राजा ज्ञानेन्द्र शाहले 2061 साल माघ 19 गते को गर्नुभयो?
नत्र भने नेपाली काङ्ग्रेस त्यति बेला के अरे संवैधानिक राजतन्त्र होइन, बेलायतको जस्तो राजा राख्ने भन्नेमै थियो कुरा बुझ्नु नि। जब के भने राजा ज्ञानेन्द्रले के यो हत्याकाण्ड भएर उहाँ राजा भएपछि उहाँले उहाँ आफ्नै पिताजीको महेन्द्रको बाटो लिएर न्यु खोज्नु भएको हुनाले यो अवस्था चाँडै नै आएको। यो आउनु त आउँथ्यो होला, अलि पछि आउँथ्यो होला।
त्यसमा तपाईँहरू राष्ट्र फाल्ने पक्षमा हुनुहुन्थेन,
होइन, पहिला सुरुमा थिएनौँ हामी। जब के होइन, सुरुमा हामीहरू त्यो अवस्थामा पुगिसकेका थिएनौँ।
तपाईँ पनि पूर्व राजा ज्ञानेन्द्र शाहकै पक्षमा।
त्यो अवस्थामा पुर्याउने काम ज्ञानेन्द्रजीले गर्नुभएको, राजा ज्ञानेन्द्रले गर्नुभएको। मैले त के अरे जसरी 7 सालमा नेपाली कङ्ग्रेस राजा र राणाको बिचमा तपाईँको के भने एग्रिमेन्ट हुँदा गोइङ प्राइम मिनिस्टर मोहन शमशेरलाई पहिलो प्रधानमन्त्री बनाएर अन्तिम के अरे अन्तिम पनि हुनुभयो, गोइङ पनि हुनुभयो। पहिला सुरुमा प्रजातन्त्र स्थापना हुँदा मोहन शमशेरकै नेतृत्वमा प्रधानमन्त्री बनाएर हामीले के भन्दाखेरि के अरे प्रजातन्त्र राणा शासनलाई के अरे 104 वर्ष राणा शासनलाई अन्त गरेर लिएको। अहिले पनि पछिल्लो पटक पनि गणतन्त्र ल्याउँदा मैले त बेला बेलामा भन्ने पनि गरेको थिएँ, के अरे गोइङ के अरे राजा के अरे पहिलो के अरे राष्ट्रपति बनाउने कि भनेर पनि भनेको थिएँ विदाउट ब्लड सिट। तर के अरे उहाँले त्यति बेला बुद्धिमानीपूर्वक उहाँले गद्दी छोड्न स्वीकार गर्नुभयो र गद्दी छोड्नुभयो र गणतन्त्र आयो। अब उहाँ त एकदम अहिले त के अरे उहाँ नेता बन्न सक्नुहुन्छ,
उहाँ राजा बनेर नारायणजीमा जाने रे भने
राजा बन्न सक्नुहुन्न। एक ऋषिजी राजा बन्न उहाँ सक्नुहुन्न।
असम्भव छ हाम्रो देशमा।
होइन
राजनीतिमा असम्भव के हुन्छ गोकर्ण श्रेष्ठजी?
होइन होइन, राजा अहिलेको अहिले होइन, अहिले परिस्थिति होइन, त्यो ज्योतिषीले भनेर हुँदैन।
ज्ञानेन्द्र शाह 3 पटक राजा बन्ने योग छ अरे क्या, ज्योतिषीको भविष्यवाणी। 2 पटक बनिसक्नुभयो, तेस्रो पटक बन्दै हुनुहुन्छ अरे।
होइन, अब सम्भावना छैन।
अब सम्भावना छैन, राज संस्था फर्कँदैन देशमा।
उहाँ नेता होइन, फर्कँदैन, होइन होइन, ऋषिजी
तपाईँहरूकै गतिविधिले जनता रुष्ट छन्, जनता यतिखेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउन सडकमा आउँदैछन्,
राजतन्त्र फर्कँदैन, कुरा भन्दा न राज संस्था फर्कँदैन।
राज संस्था फर्कँदैन।
ज्ञानेन्द्रजीले मुभमेन्ट गरेर पार्टी खोलेर उहाँ के अरे नेता बन्न सक्नुहुन्छ। नेता बनेर पार्टीले राम्रो काम गर्दै जानुभयो, उहाँको कार्यकर्ताले उहाँलाई सघाउनु भयो, सबै नेपाली जनताले साथ दियो भने उहाँ to be a prime minister भोलि भन्न सक्नुहोला, तर के भने फेरि राजा त्यो के अरे शिरपेच लाउने सपना उहाँले
नारायणीमा गएर पूर्वराजा ज्ञानेन्द्र शाहले राजा बनेर शिरपेच लगाउन सक्नुहुन्न, अब त्यो सम्भावना छैन।
त्यो सम्भावना छ, त्यो सम्भावना छ।
दुर्गा प्रसादले भनिसक्नुभयो त, म राजा ज्ञानेन्द्रलाई दरबार लिएर जान्छु रे, राजा बनाउँछु रे पूर्वराजा ज्ञानेन्द्र शाहलाई।
प्रसाईजीले के अरे भन्ने कुरा एउटा कुरा हो। प्रसाईजी जस्तो व्यक्तिले भनेर यहाँ अहिले धेरै पार्टीहरू, नेपाली काङ्ग्रेस सबभन्दा पुरानो पार्टी हो होइन, त्यो के अरे सबभन्दा पुरानो पार्टी हो। धेरै पार्टीहरू छन्, कम्युनिस्ट पार्टीहरू छन्, अरू पार्टीहरू छन्, जन्मेका छन्। र के भने यति के अरे नेपाली के अरे जनमानसमा पार्टी सिस्टम यसरी गढेको छ, त्यसले गर्दाखेरि कहीँ डगमगाउँदैन।
होइन, दलको विकल्प खोज्न थाले नि जनताले, गणतन्त्रको विकल्प, लोकतन्त्रको विकल्प खोज्न थाले।
खोज थाल्यो होइन होइन, सुन्नुहोस् न, तपाईँलाई एउटा कुरा म के अरे ऋषिजी एउटा कुरा भन्छु के, पञ्चायतको बेलामा कति सालमा मलाई थाहा छैन, यति 33 साल हो कि कति सालमा नानीमैया दाहालले पनि चुनाव जित्नुभएको थियो नि।
तपाईँले काम गर्नु भएन, भ्रष्टाचार गर्नुभयो,
कुरो बुझ्नु नि, जनताले के अरे कहिले कहिले अब नानीमैया दाहाल जस्तो बिचबिचमा कोही आउन सक्छ, तर सत्तामा परिवर्तन गरेर सत्ता ल्याउन सक्ने अवस्था छैन। अहिले काङ्ग्रेस र एमाले नै हो,
काङ्ग्रेस एमाले तपाईँहरूको अवस्था कति कन्त बिजोग छ, कति कमजोर छ, जनतामा जानुहोस् न।
काङ्ग्रेस र एमाले नै हो मूल पार्टीहरू। सुन्नु न सुन्नु, अहिले हामी सहकार्य गरिरहेछौँ, सहयात्रामा छौँ। पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार बनेर आएछौँ। कसरी डेमोक्रेसीलाई होइन, संविधान हामीले बनायौँ 72मा, करिब 10 वर्ष हुन लाग्यो। संविधानमा भएका कमी कमजोरीलाई पनि दुईवटा मूल पार्टी एक ठाउँमा उभिएर यो संविधानलाई परिवर्तन, केही संशोधन गर्नुपर्ने कुरा देखिएको छ होइन। ती कुराहरू गर्नेदेखि लिएर र हामी 84सम्म एमाले र काङ्ग्रेस सँगसँगै रहन्छ, कुरो भन्दा। अब उहाँको 2 वर्ष सकिएपछि शेरबहादुरजी 2 वर्ष पुगेपछि, 2 वर्ष पुग्दा नपुग्दै शेरबहादुर प्राइम मिनिस्टर हुन्छ र 84को चुनाव गर्छ। हामी अब एक्ला एक्लै चुनाव लड्ने हो, हेर्नुहोस्, एक्ला एक्लै
है, तपाईँहरूको दिवा सपना होइन भने बिचमै सरकार ढल्दैछ भन्छन् मान्छेहरू।
ढल्दैन, ढल्दैन त्यो कुरा के अरे कसैले सुन्नुहोस् सुन्नुहोस्, होइन होइन, त्यो
केपी शर्मा ओलीको विकल्प तपाईँले खोजिसक्नु भएको छ, भित्रभित्र तपाईँहरू प्रचण्डसँग वार्ता गरिरहनु भएको छ। गोपाल मानजी,
कसैले कल्पना नगरे हुन्छ। सोम शर्माको जस्तो, सोम शर्माले के भन्दाखेरि निदाएर सपना देखेर के अरे यो सोम शर्माको सपना हुन्छ नि, म यसो गर्छु यसो गर्छु यसो गर्छु भनेर त्यो एउटा के अरे यो एउटा उसमा के भन्दाखेरि पिठो राखेको त्यसलाई देखाएर यो पिठो त बेच्छु, यसो गर्छु यसो गर्छु यसो गर्छु, यति पैसा कमाउँछु, यसो गर्छु यसो गर्छु भन्दै भन्दै गएर के अरे मेरा छोरा मेरो नाति नक्कर चाकर यताउता घोडा सोडा भनेर अनि के गर्दा म लात्तले भन्दा त्यो के अरे उसमा हालेर त्यो के अरे माटोको भाँडा भएको त्यो पनि के अरे फुटेर छताछुल्ल भएर सपना चुर जस्तै हो। सोम शर्माको के अरे सपना देखेर हुँदैन। यो देशमा भनेको
तपाईँको भनाइ सोम शर्माको कथा जस्तै हो। त्यसो भए काङ्ग्रेस एमाले गठबन्धन ढल्दैन।
होइन, ढल्दैन ढल्दैन, ढल्ने प्रश्नै छैन, अहिले ढल्ने प्रश्नै छैन। अब यो बाँकी अवधि के भनेदेखि अब 7 महिना पुरा हुँदैछ, उहाँको 2 वर्ष पुग्न होइन 18-19 महिना के अरे 17 महिना जति, 16-17 महिना बाँकी छ। त्यसपछि नेपाली काङ्ग्रेसको सभापति शेरबहादुरजी प्रधानमन्त्री भएर के अरे इलेक्सन गराउँछ,
होइन, तपाईँ भन्नु न, शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ, केपी शर्मा ओली छोड्नुहुन्छ, तपाईँलाई विश्वास छ?
भन्नुहुन्छ भने छोड्नुहुन्छ छोड्नुहुन्छ, एकदम विश्वास। अब नछोडेर प्रश्नै छैन, उहाँले छोड्नु पनि हुन्छ, शेरबहादुर बन्नु पनि हुन्छ,
बिचैमा गठबन्धन तलमाथि भयो भने, प्रचण्ड र शेरबहादुर देउवाको सहमति भयो भने, कुरा मिल्यो भने ओलीजीलाई बाहिर आएर
तलमाथि हुन्छ, हुन्न हुन्न। अब के भने सुन्नु न, प्रचण्डजीको जो छ नि जादुको के अरे मन्त्रहरू सबैले थाहा पाइसके। प्रचण्डजीले जुन नचाहिने किसिमले दुईटा ठुला पार्टीलाई कहिले एमालेलाई कहिले काङ्ग्रेसलाई, कहिले एमालेलाई कहिले काङ्ग्रेसलाई गरेर जो गर्नुभएको थियो नि, मसँग जादु छ भन्नुहुन्थ्यो नि, त्यो जादु अब सकियो। अब प्रचण्डजीको जादु अब तन्त्र मन्त्र सकियो। अब यो दुईटा पार्टीले दिएछ, मुलुकमा जनताले दुःख पायो।
अब यसलाई स्थिर सरकार दिएर यो के अरे बाँकी अवधि गरेर 84 चुनाव गर्ने, एक्लै एक्लै लड्ने, जनतालाई बेकारमा के भने यो पार्टीलाई ऊ पार्टीलाई हल्लाइन। अब के भने संविधान अनुसार एउटै पार्टीले बहुमत ल्याउन सक्ने अवस्था छैन। ठुलो party, second party, first party हुने हो। चुनाव भइसकेपछि कोसँग गठबन्धन गर्ने भन्ने कुरा अर्को कुरा हो र संविधान परिवर्तन गरेर चुनावमा जान सक्यो भने त्यो पनि हुनसक्छ। संविधानमा संशोधन गरेर केही संशोधन गर्ने कुरामा अब कार्यदल बन्नुपर्छ। कार्यदल बनेर के अरे आपसमा सल्लाह गर्नुपर्छ र अरू पार्टीको पनि सहमति लिनुपर्छ। अब के भनेदेखि तपाईँले भने जस्तै प्रचण्डजीले को अब जालमा कोही फस्नेवाला छैन।
तर काङ्ग्रेसभित्रै विद्रोह भइसक्यो। शेखर कोइरालाले भनिसक्नुभयो काङ्ग्रेस सरकारमा छ भनेर उहाँले प्रश्न गर्नुभयो।
उहाँको भनाइ मात्रै हो। उहाँका सबै साथीहरू, उहाँका सबै मन्त्रीहरू, सबै माननीयहरू उहाँको लाइनमा
होइन, देख्दाखेरि सरकारमा छ तर बाहिर काङ्ग्रेसको अस्तित्व छैन अरे क्या सरकारमा।
किन छैन? किन बेसकरी छ। काङ्ग्रेसले जे चाहे त्यही हुन्छ। काङ्ग्रेसको सल्लाह बिना केही पनि हुँदैन। काङ्ग्रेसले नचाहेर केही पनि हुँदैन। अहिले लिड चाहिँ केपीजीले गर्नुभएछ। लार्जेस्ट पार्टी नेपाली कङ्ग्रेस हो। नेपाली कङ्ग्रेस र के अरे एमालेको बिचमा, शीर्ष नेताको बिचमा र कार्यदलमा सबै कुराहरू छलफल भएर हुने गर्छ।
होइन, भूमि सुधार सम्बन्धी अध्यादेश आज रड्डीको टोकरीमा हेर्नुहोस् त, सम्बन्धी अध्यादेश किन पारित गर्न सक्नु भएन?
त्यो होइन, पाँचवटा अध्यादेश त पारित हुँदैछ नि।
जनता जान्न चाहन्छ, बताउनुहोस् न। अध्यादेश ल्याउने अनि पारित गर्न नसक्ने नि सरकारमा बसिरहने
सुन्नु सुन्नु, पाँचवटा अध्यादेश त पारित हुँदैछ नि।
कहिले हुन्छ गोपाल मान्छे?
ए अहिले त चाँडै नै हुन्छ। उस्तै पऱ्यो भने त्यो पनि हुनसक्छ। अब त्यसमा के भयो भने केही के अरे अब साथीभाइहरूले अब केही के भने नयाँ सुझावहरू आएको पनि छ। त्यसमा के भन्दाखेरि केही कुराहरू परिमार्जित गर्नु छ भने पनि एउटा कमिटी बन्न सक्छ। कुरा के भनेदेखि पाँचवटा त स्पष्ट पास हुँदैछ।
होइन, सरकारले केही गर्न सकेन, डेलिभरी दिन सकेन,
दिएछ, किन दिएको छैन डेलिभरी?
विकास निर्माण भएन, अर्थतन्त्र सङ्कटमा छ।
होइन, अहिले आर्थिक अवस्था सुस्त छ। अहिलेको के भनेदेखि अर्थव्यवस्था एकदम धाराशायी छ। यो भूकम्पदेखि लिएर यो के भनेदेखि यो एउटा ठुलो के अरे देशभर, हाम्रो मुलुक मात्रै होइन, यो जो के भने संसारभरि आयो नि के अरे कोरोनाको कारणले सबै अस्तव्यस्त भएको छ। अहिले मुलुकले आर्थिक अवस्था आस्ते आस्ते सुधार गर्दै जाँदैछ। कुरा हुँदैन, यो सुसुप्त अवस्थामा छ, यसलाई सुधार गर्नुपर्छ। सबैको नेपालीहरूको के अरे यो आय स्रोत र काम कमाउने बाटो र के भने सबै कुराहरू युवाहरूलाई कसरी यहीँ रोजगार दिने भन्ने कुरामा सरकार चिन्तित छ र सरकारले यसमा चिन्ता पनि लिएको छ, काम पनि गरिरहेको छ।
गोपाल मान्छे, तपाईँ काङ्ग्रेसमा परिपक्व नेता, आज तपाईँलाई वरिष्ठ नेता मान्न शेरबहादुर देउवा तयार हुनुहुन्न।
हजुर,
तपाईँको अवस्था कस्तो कन्तव्ययोग छ है
होइन यतातिर नलागौँ।
गोपाल मान्छे?
ए ऋषिजी यता होइन होइन, मलाई
काङ्ग्रेसमा तपाईँको भूमिका खोइ कहाँ हुनुहुन्छ गोपालमान श्रेष्ठ? बत्ती बालेर खोज्नुपर्छ अहिले।
गोपालमान सर्वश्रेष्ठ हो,
सर्वश्रेष्ठ काङ्ग्रेसमा केन्द्रीय सदस्य गोपालमान श्रेष्ठ
सर्वश्रेष्ठ हो काङ्ग्रेसमा, काङ्ग्रेसमा एकदम सर्वश्रेष्ठ हो। के अरे मैले के भने कर्म गरेको छु, मैले धेरै लडाइँ लडेको छु होइन। मैले के अरे विद्यार्थी कालदेखि 17 साल पौष 1 गतेदेखि, त्योभन्दा पहिलादेखि र पछि अनवरत 30 वर्ष सङ्घर्ष गरेको छु। त्यसपछि पनि सङ्घर्ष गरेको छु। अब के भने सूर्यपुरा हत्याकाण्डको, सूर्यपुरामा जो काण्ड भयो त्यसमा के अरे मेरो ठुलो भूमिका छ। के अरे मैले त्यहाँको घाइतेहरूलाई जोगाउने, घाइतेहरूलाई लिएर जाने, त्यति बेला अवस्थामा काण्ड घटिसकेपछि मैले के भने दिल्ली रमनजीले बाटो देखाउनु भयो, म भैरवमा गएर गाडी घोडा लिएर आएर घाइतेहरूलाई के अरे गाडीमा मेरो आफ्नै ट्रकमा राखेर हस्पिटलमा नेताहरूलाई, गिर्जाबाबु समेतका नेताहरूलाई त्यति बेला हामी सबै थियौँ, शेरबहादुर, गोपालमान, शैलजा हामी थियौँ।
होइन, को को हुनुहुन्थ्यो छोडिदिनुहोस्। आज तपाईँको अवस्था क्या?
मेरो अवस्था कसैले
कति कमजोर, कति निर्णय गोपालमान श्रेष्ठ।
होइन होइन, त्यो कुरै छैन, होइन होइन, मलाई
जनतालाई भन्नुहोस् क्या, तपाईँलाई शेरबहादुर देउवाले आज कुनै अधिकार दिनुभएको छ, कुनै जिम्मेवारी दिनुभएको छ?
अब उहाँले दिने नदिने कुरा उहाँको कुरा हो। उहाँले मलाई त आजभन्दा पटक पटक आश्वासन दिने कुरा त उहाँले गरेकै हुनुहुन्छ। त्यो आश्वासन पुरा गर्ने नगर्ने उहाँको कर्तव्य हो, मेरो होइन। मलाई सबै साथीहरूले सम्मान गर्छ। हाम्रो के अरे के भनेदेखि नेपाली काङ्ग्रेसमा हाम्रो पुस्ताका साथीहरू भन्नुहोस् न, शेरबहादुर अहिले हाम्रो दलको नेता छ, पार्टी सभापति छ, रामचन्द्रजी राष्ट्रपति हुनुहुन्छ, म चाहिँ के अरे त्यसमध्येको के भनेदेखि समकालीन
भविष्यको प्रधानमन्त्री फेरि पनि पाँचौँपल्ट प्रधानमन्त्री बन्नुभयो शेरबहादुर देउवा, छैटौँपल्ट पनि प्रधानमन्त्री बन्दै हुनुहुन्छ।
बन्दै हुनुहुन्छ।
आज तपाईँको हालत हेर्नुहोस् त, तपाईँको पोर्टफोलियो कहाँ छ काङ्ग्रेसमा आज?
होइन होइन, यो पोर्टफोलियो सुन्नु न, गगनजीले मलाई सुन्नु न, सुन्नुहोस्, गगनजीमा संस्कार छ।
गगन थापाभन्दा तल, जीवन परियारभन्दा तल गोपालमान श्रेष्ठजी, खोइ तपाईँको पोर्टफोलियो काङ्ग्रेसमा भूमिका खोइ?
ए ऋषिजी, ए ऋषिजी, टाइम टाइम की बात है, समय समयको कुरा हो होइन।
मेरो प्रश्न
गगनजीमा संस्कार छ। तपाईँले गगनजीले उहाँहरू बसिरहेको छ र म पुगेँ भने पनि गगनजीले मलाई रेस्पेक्ट गरेर उठेर नमस्कार गर्नुहुन्छ, मलाई सो स्थानमा यथास्थानमा राख्नुहुन्छ। गगनजीमा संस्कार छ। टाइम टाइम की बात है। म 62-63मा पार्टी फुटेको अवस्थामा म कार्यवाहक सभापति भएर अधिवेशन गराएँ, त्यत्रो आन्दोलन गरेँ ज्ञानेन्द्रको खिलाफमा, कुरो बुझ्नु नि, सारा कुराहरू गरेँ, सारा कुराहरू लागू गरेँ। के अरे छुट्टा छुट्टै अधिवेशन भयो त्यति बेला, कदममा जब पास गरेँ, गणतन्त्रमा जाने पास गरेँ, सङ्घीयतामा जाने पास गरेँ, तर त्यो सङ्घीयता हामीले जुन सोचेको सङ्घीयता अहिले प्राप्त भएको छैन। अब के भने प्रदेश सरकारसँग प्रहरी पनि छैन, प्रदेश सरकारसँग प्रहरी पनि मातहतमा छैन, कर्मचारी पनि मातहतमा छैन, सबै केन्द्रले गर्छ।
होइन, तपाईँले के के गर्नुभयो त्यतातिर नजाउँ क्या। अहिले तपाईँको भूमिका खोइ काङ्ग्रेसमा क्या, मेरो प्रश्न क्या गोपाल मान्छे।
मेरो कुरा के भने 64मा हामी एकबद्ध भयौँ, नेपाली कङ्ग्रेस र नेपाली काङ्ग्रेस प्रजातान्त्रिक 64मा एक भएर हामी चुनाव लड्यौँ। कुरा त्यति बेला कार्यवाहक सभापति म थिएँ, पार्टी एक भएपछि गिरिजाबाबु सभापति, शेरबहादुरजी वरिष्ठ नेता, म प्रथम उपसभापति भएर 64को चुनाव सम्पन्न गऱ्यौँ होइन। सङ्घीयता लागू भयो। गगनजीलाई हामीले 64मा म उपसभापति हुँदा उहाँलाई के अरे उहाँको आवश्यकता छ, यो युवाको आवश्यकता छ भनेर हामीले संविधान सभामा ल्यायौँ समानुपातिकमा। भनेपछि गगन र मेरो सम्बन्ध अत्यन्त राम्रो छ।
होइन, तपाईँ र गगनजीको सम्बन्ध राम्रो होला, तर अब तपाईँले सभापति मान्ने दिन आयो क्या।
उहाँले मलाई के अरे होइन भोलि सुन्नु न सुन्नुहोस्, भोलि
अब तपाईँले आफू गगन थापालाई सभापति मानेर जाने दिन आयो भनेको मेरो भनाइ आशय प्रश्न
होइन होइन त्यस भोलि के अरे गोपालमान होइन 15औँ महाधिवेशनमा सुन्नुहोस् न, 15औँ तपाईँले के अरे तपाईँको मेरो एग्रिमेन्ट आज यो चुनावमा नजाउँ, खालि प्रजातन्त्रको बारेमा, डेमोक्रेसीको बारेमा, सात यो के अरे फागुन 7 गतेको बारेमा कुरा गरौँ भन्नुभएको थियो, अहिले तपाईँले उठाउनुभयो।
15औँ महाधिवेशनमा।
कुरा के छ भनेदेखि मलाई के भने मेरो व्यक्तित्वलाई, मेरो पर्सनालिटीलाई, मेरो डिग्निटीलाई च्यालेन्ज कसैले गर्दैन। कुरा पदले हुने कुरा होइन,
त्यसो भए तपाईँ काङ्ग्रेसमा गगन थापालाई सभापति मान्न तयार हुनुभयो। अब ठ्याक्कै भन्नुहोस्, 15औँ महाधिवेशन
होइन मान्ने सुन्नु न, अझै के अरे 1.75 वर्ष बाँकी छ के अधिवेशन हुने कुरा।
अधिवेशन 1.75 वर्षपछि हुँदैछ कि एक वर्षभित्र हुँदैछ?
उहाँ 1.75 वर्ष, त्यो 9 महिनाभित्र हुँदैन, 82मा हुँदैन। 82मा हुने अवस्था भएको भए अहिले चर्चा नगरौँ। हेर्नुहोस्, अब गगनजीले इच्छा राख्नु, गगनजी चुनाव लड्ने कुरा गर्नु त्यो स्वाभाविक छ। मैले के अरे उहाँलाई अस्वाभाविक भन्दिनँ। उहाँ कम्पिटिसनमा आएर उहाँले के अरे चुनाव लडेर कम्पिटिसनमा आयो भने सभापति जित्यो भने मानौँला। अब के भने अहिलेसम्म गगनजी के भनेदेखि र शेखरजी एउटै के अरे एउटै प्यानलका मित्र हुन्। गगनजी जित्नुभयो, शेखरजीले हार्नुभयो।
शेखरजी जित्नु भएको भए उहाँ पनि सभापति हुन्थ्यो होला। अब के भनेदेखि के छ भने हाम्रो पद्धति त्यो लिखितमा एउटा होला, लिखितमा हाम्रो परम्परा के छ भने सिनियर साथीलाई मान्ने। बिपीले के गर्नुहुन्थ्यो, अहिलेको परम्परा हाम्रो बिग्रियो। बिपीले के गर्नुहुन्थ्यो भने तुलसी गिरीलाई महामन्त्री बनाउँदा पनि अन्तिममा नाम लेख्नुहुन्थ्यो आफ्नो माइन्युटमा, कुरा भन्दा। हाम्रो अहिले पदाधिकारीलाई सभापतिपछि उपसभापति महामन्त्रीलाई क्रमबद्ध लेख्ने चलन छ, कुरो हुँदैन।
है, तपाईँको भूमिका भएन क्या?
तर के भने तर सिनियर मान्छेलाई
मेरो प्रश्न, आज काङ्ग्रेसमा तपाईँ वरिष्ठ नेता हो त?
म वरिष्ठै हो,
पार्टीले तपाईँलाई कहाँ वरिष्ठ नेता भनेको छ आधिकारिक रूपमा?
अनि पार्टीले भन्नुपर्छ नि, सबैको मनमनले मानेको छ त, किन नमान्ने?
खोइ माइन्युटमा काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा गोपालमान श्रेष्ठको नाम कहाँ छ वरिष्ठ नेता भनेर मलाई बताउनुहोस् तपाईँ।
होइन होइन, सबको एकदम मलाई म सुन्नु न सुन्नु, म ड्यासमा छु, म ड्यासमा राखिदिएको छु, मलाई ड्यासमा राखेको छ।
माइन्युट मैले पढाएको छैन।
म कोही के अरे अरू केन्द्रीय सदस्य ड्यासमा छैन, म ड्यासमा होइन होइन, के भने के अरे पदाधिकारी
ड्यासमा त धेरै छन् नि नेताहरू, सभापति हुनुहुन्छ, उपसभापति हुनुहुन्छ, महामन्त्री हुनुहुन्छ, सभापति, कोषाध्यक्ष उमेश श्रेष्ठ पनि हुनुहुन्छ।
बाहेकको मान्छे म ड्यासमा छु, म सबैको मनमा छु। अब के भने अब शेरबहादुरले होइन
होइन, पोजिसनमा तपाईँ आज काङ्ग्रेसमा गोपालमान श्रेष्ठ उमेश श्रेष्ठ भन्दा पनि तल हो।
होइन होइन, त्यो के भनेदेखि त्यो के अरे माइन्युटमा लेखिने लेखाउने कुराले केही फरक पर्दैन। सबैको मनमा उमेशजीले मलाई मान्नुहुन्छ, हरेक के भने मलाई विश्वजीले मान्नुहुन्छ, उमेशजीले मान्नुहुन्छ, मलाई के अरे मेरो के भन्दाखेरि हाम्रो पार्टीको उपसभापति पूर्णजीले मेरो नेता गोपालमान दाई हो भन्नुहुन्छ। ए पूर्णजी म तपाईँ कहाँ भेट्न आउनु पर्यो, काम पर्यो भन्दा होइन दाइ, दाइ आउने होइन, म आउँछु, तपाईँ कहाँ बोलाउनुहोस् म आउँछु भन्नुहुन्छ। यो परम्परा त छ नि।
होइन, पदाधिकारीको कुरा गर्दा सुन्नुहोस् न, अब तपाईँले घोषणा गर्नुहोस् न गोपाल मान्छे, 15औं महाधिवेशनमा काङ्ग्रेसको शेरबहादुर देउवाको उत्तराधिकारी को हो त?
अब के भनेदेखि सुन्नु
ठ्याक्कै भन्नुहोस् तपाईँ
उत्तराधिकारी कुरा सुन्नु न, उत्तराधिकारी कुरा हामीले प्रारम्भ गरिसकेका छौँ।
को हो? बहस सुरु भइसकेको छ।
गत शुक्रबार हामी 2 गते शेरबहादुरलाई झकझकाएका छौँ, होइन? शेरबहादुरजी तपाईँको अब सभापति हुने पालो सकियो भनेर तपाईँलाई सहयोग गर्ने साथीहरूलाई तपाईँले सम्झन भुल्न थाल्नुभयो, त्यसैले हामी आएको। उहाँलाई दसौँदेखि सहयोग गर्ने म जस्तो गोपालमान जस्तो, 11औँको त कुरै नगर्नुहोस्, 11औँमा त के अरे ज्ञानेन्द्रले घाँटी अठाएको बेलामा गोपालमान होइन, उहाँको उत्तराधिकारी, उहाँको कार्यवाहक भएको। त्यति बेला कार्यवाहक हुनसक्छ, योभन्दा 20 वर्ष पहिले, 19 वर्ष पहिले भने अहिले हुन सक्दैन।
खोइ त तपाईँलाई अहिले शेरबहादुर देउवाले कार्यवाहक सभापति बनाएको, अहिले त पूर्णबहादुर खड्का हो कार्यवाहक सभापति।
सुन्नु न सुन्नु, तपाईँले होइन, तपाईँ अहिले पूर्णबहादुर खड्का होला, त्यति बेला पूर्णबहादुर जस्तो अरू पनि थियो। अरूलाई दिन खोज्दा सबै तराईमाम तराईमाम भएर नलिएपछि गोपालमान चाहियो नि त्यति बेला। कुरा बुझ्दैन, एउटा कुरा इतिहासले बताउँछ। अर्को कुरा के छ भने ऋषिजी, यो के भने टाइम टाइम की बातै भन्छ नि। अहिले के भनेदेखि अहिले के भने उहाँलाई धेरै के अरे फेसिलिटेट हुनुहुन्छ, सबैले मान्छ, सबैले गर्छ। त्यति बेला 2.5 वर्षसम्म, 1.5 वर्षसम्म, 2 वर्षसम्म जेलमा हुँदा उहाँको कार्यवाहक भएर पार्टी चलाउने हाँक्ने त मै हो नि, होइन?
होइन, तपाईँको बारेमा थाहा छ, तपाईँ कार्यवाहक सभापति प्रजातान्त्रिक काङ्ग्रेसको, तर मेरो प्रश्न अबको 15औंको सभापतिको त काङ्ग्रेसमा अबको
सुन्नुहोस् सुन्नुहोस्। अनि बाह्रौँमा दसौँमा बाह्रौँमा पार्टी एकता भएपछि 12औँमा अनि 13औँमा जिताउने, अनि 14औँमा म पनि उठ्छु भनेको थिएँ नि। तपाईँलाई भन्नुहोस्, म पनि उठ्छु भनेको थिएँ। म कसरी उठ्छु भनेको थिएँ? शेरबहादुरजीको एकपल्ट सभापति भइहाल्नुभयो, अब शेरबहादुरको काँध बदल्ने हो, म उठ्ने हो, यही टिमबाट उठ्ने हो भनेको थिएँ। अरू साथीले पनि भनेको थिए, होइन? के अरे विमलजीले पनि भन्नुभएको थियो, अरू साथीले पनि भन्नुभएको थियो। तर 14औँमा के अरे शेरबहादुरजीले, उहाँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँ बालुवाटार बस्नुहुन्थ्यो, तपाईँलाई थाहा होला। शेरबहादुरजीले मलाई बोलाउनु भयो, गोपाल मान्छे तपाईँले धेरै दुःखको बेलामा सघाउनु भएछ, धेरै तपाईँले मलाई के भन्दाखेरि दसौँदेखि पोखरादेखि गिर्जाबाबुको खिलाफमा के अरे समर्थक प्रस्तावक बस्न मान्छेहरू डराउँथे, हामीले 9मा चिरञ्जीवीको के अरे समर्थक प्रस्तावक बसेर सेवा गऱ्यौँ, के अरे हामी कम्पिटिसनमा गयौँ। 10औँमा के अरे हामीले के भने शेरबहादुरलाई अगाडि सार्यौँ र होइन, उहाँ के भन्नुहुन्छ भने किसनजीलाई के भने मैले
है तपाईँलाई के भन्नुभयो बालुवाटारमा बोलाएर त्यतिखेर शेरबहादुर देउवाले 14 महाधिवेशनमा के सहमति भयो तपाईँ र शेरबहादुर देउवाको बिचमा भन्नुहोस् न।
होइन शेरबहादुरले के भन्नुभयो भने होइन सहमति भएको छ, सहमति भएको छ, त्यो सहमति होइन गोपाल मानजी यसपटक मलाई सहयोग गर्नुहोस्, मलाई जिताउनुहोस् होइन, अनि 15मा तपाईँ लड्नु होला,
15मा तपाईँ सभापति ठ्याक्कै 15मा तपाईँ शेरबहादुर देउवाको उत्तराधिकारी नै हो, ठ्याक्कै भन्नुहोस् न, भएको सहमति शेरबहादुर देउवाले आफ्नो मुखबाट भन्नुभएको छ।
तपाईँले लड्नु होला भनेर उहाँको मुखराबिन्दुबाट भन्नुभएको छ, उहाँको मुखराबिन्दुबाट। मैले चाहिँ 14मा उहाँलाई निशर्त शर्तरहित हिसाबले सहयोग गरेँ, कुरो बुझ्नु, म उहाँको पहिलो प्रस्तावक हो।
आज तपाईँले खुलासा गर्नुभयो बालुवाटारमा 14 महाधिवेशनमा तपाईँलाई बोलाएर शेरबहादुर देउवाले भन्नुभयो 15 महाधिवेशनको तपाईँ सभापति
11मा त मैले निर्विरोधै बनाएँ, 12मा 13मा पनि जिताएँ। तपाईँ 15मा लड्नु होला, तपाईँलाई 15मा म सहयोग गरौँला, यसपटक मलाई सहयोग गर्नुहोस् भनेर
भन्ने सहमति भएकै हो तपाईँ र शेरबहादुर देउवाको बिचमा।
उहाँले भन्नुभएकै हो। उहाँले नजानिकन उहाँले छातीमा हात राखेर सोध्नु होला कुनै बेलामा, उहाँले भन्नुभएकै
अस्ति तपाईँहरूको बिचमा छलफल हुँदाखेरि त्यहाँ त धेरै थिए, शेरबहादुर देउवाको उत्तराधिकारी को बन्ने भन्ने बारेमा त्यहाँ व्यापक रूपमा बहस भयो।
होइन। अब सुन्नुहोस् न, अस्ति छलफल
तपाईँ, विवेन्द्र निधि, कृष्णप्रसाद सिटौला, प्रकाश मानसिंह, पूर्णबहादुर खड्का,
छाड्नुहोस् न, मलाई बोल्न दिनुहोस् न। उहाँलाई 13मा सहयोग गर्ने, 13मा सहयोग गर्ने, सेकेन्ड राउन्डमा सहयोग गर्ने सिटौलाजी हो 13औँदेखि। 12औँ के अरे अब के अरे 14मा सहयोग गर्ने म सुरुमै हो। सेकेन्ड राउन्डमा गएपछि प्रकाश मान्जी र विमलजीले पनि उहाँलाई साथ दिएर अस्ति हामी 14मा सहयोग गर्ने, 13मा सहयोग गर्ने, सबै सहयोग गर्नेहरू धेरै मान्छे त के अरे बाँकी नै छ, धेरै मान्छेले खबरै पाएन, कोही मान्छे काठमाडौँ थिए, कोही थिएनन्, हामी छौँ, धेरै मान्छे छौँ।
त्यसो भए गोपालमान श्रेष्ठलाई सभापति बनाउन शेरबहादुर देउवाले सहमति गर्नुभयो।
होइन होइन, मैले तपाईँलाई मैले 14औँको कुरा गरिरहेको छु।
ठ्याक्कै भन्नुहोस्, आज तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, काङ्ग्रेसमा वरिष्ठ नेता हुनुहुन्न, तपाईँलाई वरिष्ठ नेता कसैले मान्दैन।
अहिले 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 सभापति त शेरबहादुरजी हुनुहुन्छ नि।
15मा कुरा गरेको, अब 2 वर्षपछि तपाईँले भन्नु महाधिवेशन
15मा त उहाँले मलाई के अरे त्यति बेला बोलाएर गोपाल मानजी मलाई अहिले सहयोग गर्नुहोस्, तपाईँ उठ्छु भनेर भन्नुभएको छ यही टिमबाट, म यही टिमबाट उठ्ने हुनाले हामी दुईजना उठ्नु भएन, दुईजना हामी उठ्दा ठिक हुँदैन, त्यसले गर्दाखेरि तपाईँले यसपटक सहयोग गर्नुहोस्, 15मा तपाईँलाई म सहयोग गर्छु भनेर त भन्नुभएको मेरो सामने सुन्ने मान्छेहरू।
गगन थापालाई शेरबहादुर देउवाले समर्थन गर्नु भने के हुन्छ? 15 महाधिवेशन सभापतिमा शशाङ्क कोइरालालाई समर्थन गर्नु भने के हुन्छ
ए के आकाश खस्यो भने के हुन्छ? तपाईँ हामी कहाँ जान्छौँ आकाश खस्यो भने?
भन्नुहोस् न गोपाल मान्छे।
त्यस्तो कल्पना गरेर हुन्छ
तपाईँले चिनेको शेरबहादुर देउवाले तपाईँको सट्टा तपाईँलाई साथ नदिकन शेखर कोइरालालाई अथवा शशाङ्क कोइरालालाई साथ दिनु भने के हुन्छ
होइन। अब हामीले भनेका छौँ, सुन्नुहोस् सुन्नुहोस्, शशाङ्कजी त्यो व्यक्ति हो जसले मलाई के अरे च्याम्बरमा सारा के अरे शीर्ष नेताहरू, सारा पदाधिकारीकोतिर शशाङ्क डाक्टर हो जसले शेरबहादुरलाई पटक पटक ए सभापतिज्यू शेरबहादुर दाइ गोपाल मान दाइलाई आजै घोषणा गर्नुहोस् के अरे वरिष्ठ नेतामा भनेर माहौल बनाउने, माहौल तताउने र त्यहाँ सब
भन्नुहोस् न। खोइ त तपाईँलाई वरिष्ठ नेता भनेर शेरबहादुर देउवाले घोषणा गरे त,
गरेको छैन त। नगरेकोमा के गर्नु त? मैले उहाँलाई के भने बलजफ्ती गराउन सक्छु?
त्यसमा तपाईँ शशाङ्क कोइरालालाई साथ दिनुहुन्छ 15 महाधिवेशन कुरा मिल्छ।
शशाङ्क र मेरो कुरा मिल्छ, मेरो के अरे प्रकाश र मेरो पनि कुरा मिल्छ, के भने के अरे विमलेन्द्रको मेरो पनि मिल्छ, सिटौलासँग पनि मिल्छ, पूर्णजीसँग मिल्छ, सबैसँग मिल्छ, सबैले मलाई मान्छ।
त्यसमा जाँदै काङ्ग्रेसको महाधिवेशन मिसन 84 पछि हुन्छ होइन, चुनावपछि
के महाधिवेशन चुनावपछि होइन, महाधिवेशन 5 वर्ष 4 वर्ष पुगेपछि 1 वर्ष थपिएपछि हुन्छ।
83 हुन्छ कि 84 पछि हुन्छ?
किन 83?
के 83 हुन्छ।
किनभने प्रधानमन्त्री शेरबहादुरले भन्नुभयो म पहिले पनि गराउँथेँ, किनभने मेरो सात बुँदे सहमतिमा, केपीजीसँगको मेरो सहमतिमा म पछि नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर प्रधानमन्त्री हुने भनेको छ। म सभापतिबाटै के अरे म मेरो पालो आउनुभन्दा पहिले के अरे पहिले अधिवेशन गरेर म सभापति छोडेँ भने त त्यो त मलाई अप्ठ्यारो पर्छ भन्दा उहाँको अप्ठ्यारोलाई पनि बुझ्न पऱ्यो नि हामीले।
उहाँको अप्ठ्यारोलाई बुझ्नु पर्यो होइन। त्यसले गर्दाखेरि समयमै हुन्छ अधिवेशन। र के भने बरु चुनाव प्रणाली र चुनाव पद्धतिलाई जस्तै लोकल चुनाव के अरे पहिला गरेकोमा मिस्टेक भएको छ भनिएको छ, त्यसलाई संविधानमा संशोधन गरेर पहिला प्रतिनिधि सभाको चुनाव, त्यसपछि के अरे स्थानीय चुनावमा पनि गर्न सकिन्छ।
Thank you so much Gopal मानजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद, धन्यवाद ऋषिजी, तपाईँले मलाई बोलाउनु भयो आज प्रजातन्त्रको दिन, आज 7 गतेको दिन, फागुन 7 गते दिन, र त्यस बेलादेखिको कुराहरूलाई के अरे कोट्याउनु भयो, भन्नुभयो, मैले भन्ने मौका पाएँ र सबै शहीदहरूप्रति मैले के भने श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सबै के अरे सेनानी, जो सेनानी छ, सेनानीहरूको माग पुरा होस्, सेनानीहरूको सम्पत्ति फिर्ता भएको छैन, जफ्त गरेको त्यति बेला पञ्चायतले राजा महेन्द्रले जफ्त गरेको सम्पत्ति फिर्ता भएको छैन, त्यो सम्पत्ति फिर्ता, त्यो फिर्ता गर्ने काममा यो सरकार लागोस्। यो आज हामीले भनिसकेका छौँ शेरबहादुरजीलाई, ओलीजीलाई भनेर एउटा कमिटी बनाएर तपाईँ यसको छानबिन गरेर त्यो के अरे ती सेनानीका छोरा नातिहरू एकदम आश गरेर बसेका छन् र त्यसलाई न्याय दिनुहोस् भनेर हामीले।
हस् त, नमस्कार,
धन्यवाद, धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।